पनि हामी आउँछौँ, त्योसम्म पनि हामी नआउने भन्न हामी भन्दैन। अब आजको यसले चाहिँ अब कतिले सुन्नुभएको छ, कतिले सुनाइदिनु होला, को कोले यो हरकत गरिरहेछ तपाईँहरूले आफै पनि बुझिसक्नु भएको छ। यो ब्रोडमा जति पनि भ्युवर्स हुनुहुन्छ सबलाई थाहा भइसक्यो किन बोलिँदैछ, के कुरामा बोलिँदैछ भन्ने तपाईँहरूले थाहा पाउनुभयो होला। तर भोलिको दिन पनि यस्तै भएछ भने चाहिँ हामी बहिष्कार होइन, पुरै के गर्नुपर्छ सबै दुई तिनवटा लाइभ खोलेर हामी स्टार्ट गर्नेछौँ फेरि।
एकदम
तपाईँले नसुनाउनु
लाइफमा होइन, लाइफमा होइन माइला दाइ, लाइफमा होइन, हामी उसमा जाने, लाइफमा होइन, लाइफमा नठोक्ने, के भन्छ न घरमै जाने।
हजुर, होइन ठिक, एक मिनट, एक मिनट, एक मिनट, म बोल्छु है एकछिन।
ल किया कोरिया एकछिन बोल्न दिनुहोस् दाइ।
एकदम द राइटको कुरा पनि एकदम राम्रो छ हाम्रो, होइन? ठिक छ। अहिले भर्खरै कसैले चाहिँ नपरो गल्ती गरे भन्दैमा हामीले पनि त्यो गल्ती नगरौँ, होइन? सबभन्दा ठुलो चाहिँ समझदारी नै हुन्छ, साइलेन्टली नै हुन्छ, होइन? साइलेन्ट बसेको नै राम्रो हो, सम्झाउनु पर्छ। मैले पहिले पनि दुई चारवटा कुरा राखिसकेको हुँ, होइन? र हिजो रातभरि हामीले सुनिएकै छ। अब मलाई पनि गाली गरेका छन्, अब मेरो परिवारसम्म पनि पुगेका छन्। न त मेरो परिवारले कुनै टिकटक चलाउँछ न केही गर्छ बिचरा, होइन? त्यस्ता निर्दोषहरूलाई पनि चाहिँ नपर अब 84 पुगेका सायद मेरा बुवा पनि हुनुहुन्न होला यो धरतीमा, त्यस्ता नभएका व्यक्तिलाई पनि गाली गरेर बसिएका छन्, होइन? भनेपछि अब चाहिँ त्यो 84 पुगेका बुढाबुढीलाई चाहिँ नपर किन गाली गर्ने? अनि त्यो निर्दोष परिवार बिचरा टिकटकै नजानेका, टिकटकै नचलाएका त्यस्ता व्यक्तिलाई किन गाली गर्ने? मसितको दुश्मनी हो भने मलाई भन्ने हो, मसित झगडा गर्ने हो, होइन? मलाई जति गाली गरे पनि मैले सायद त्यो चाहिँ पचाम्ला, पचाएकै छु अहिलेसम्म। तर कोही पनि कसैको पनि मेरो मात्रै नभएर पुरा 3 करोड नेपाली जति पनि हामी टिकटकमा रमाएका छौँ, कसैको परिवार, कसैका दिदीबहिनी, कसैका दाजुभाइ, कसैको लास कुदाउने, कसैका पोस्टर बिगारिदिने, त्यो काम कसैले पनि नगरौँ। सक्नुहुन्छ राम्रो काम गर्नु समाजमा आएर, सक्नुहुन्न भन्ने हो भने चुप्प लाएर बस्नुहोस्, होइन? आफ्नो काम गर्नुहोस्, आफ्नो मानो खानुहोस्, दुनियाँसित जल्ने होइन। एउटाले बिल्डिङ बनायो, एउटा कारमा हिँड्यो भन्ने हो भने फलानाले किन चाहिँ त्यो बिल्डिङ बनायो, किन त्यो कारमा हिँड्यो भनेर चाहिँ नपरो, त्यसको चाहिँ नपरो त्यो जल्न भन्दा बरु आफूले पनि त्यो बिल्डिङ बनाउनु अथवा परो त्यो चाहिँ उसले जे प्रगति गरेको छ त्यो प्रगति म पनि गर्छु भनेर त्यो लाग्नु चाहिँ राम्रो कुरा हो। उद्देश्य लिनु चन्द्रमा छुने भन्छन् नि, लक्ष्य लिनु चन्द्रमा छुने, चन्द्रमा छुने लक्ष्य लिनु भनेको राम्रो हो। तर चन्द्रमामा पुगेको मान्छेलाई चाहिँ नपरो त्यसलाई रसी लाएर खुट्टा तानेर तल झार्छु भन्ने कुरा त्यो नराम्रो हो। भनाइको उखान बुझ्नुभयो होला सबैले, होइन? र बाँकी बाहिरबाट हेर्नु भएको छ सम्पूर्ण जति पनि भ्युवर्स हुनुहुन्छ, अहिले 300को हाराहारी हुनुहुन्छ भ्युवर्स। र सबैलाई म के भन्छु भने हामी नेपालीहरूको बानी के भइदियो भन्दाखेरि अर्काले गरेको प्रगति हामीले देख्नै सक्दैन। सबभन्दा ठुलो कमजोरी भनेको हाम्रो त्यो हो। हामी पनि प्रगति गरेर अगाडि बढ्ने हो के, किन हामी एक दोस्रोसँग प्रयास गरे के हुँदैन? हामी आखिरी मानव नै हौँ नि त, हामी भित्रै परमात्मा लुकेको छ। हामी जे चाहन्छौँ त्यो पुरा हुन सक्छ, तर आजको आजै पुरा हुने त होइन नि। त्यसको लागि सङ्घर्ष गर्नुपर्छ, त्यसको लागि समय लाग्छ। फलामलाई जति पिटो अनि त्यसलाई पिटी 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 फलाम त फलामै हुन्छ नि, त्यसलाई पहिला तताउन पर्यो, त्यसलाई रातो बनाउन पर्यो, अनि त्यसलाई पिट्न पर्यो, पिटेर बल्ल त्यसको चाहिँ आकार निक्लन्छ, अनि बल्ल त्यो कराई बन्छ, अनि त्यो चाहिँ अर्को के हँसिया बन्छन्, होइन? अनि कुनै चाहिँ नपरो साधन बन्छ। सुनलाई पनि चाहिँ नपरो पगालेर पिटेर अनि चाहिँ नपरो बल्ल त्यो गहना बन्छ। भनेपछि जे चिज पनि त हामीले चाहिँ आजै चाहेर आजै सबै थोक सम्पन्न हुने होइन के, त्यसको लागि समय लाग्छ, निरन्तर कर्म जाने हो। कर्मिन्दवादीके रस्ते महाफलेसु कदाचनम, गीताको उपदेश सुन्नुभयो होला नि, कर्म गर्ने हो कि फलको इच्छा राख्ने होइन। आज हामीले कुनै पौधा लगाउँछौँ, त्यसलाई चाहिँ नपरो मोल माटो राखेर त्यसलाई चाहिँ नपरो त्यसलाई पानी हालेर त्यसलाई हुर्काएर अनि बल्ल त्यसले कस्तो फल दिन्छ, फलेपछि त्यो खाने हो बल्ल। अनि चाहिँ हामीले बिरुवै लगाउनु, बिरुवै रोपेका हुन्नु, अनि फल खाने चाहिँ नपरो सोचेर हुन्छ। त्यसै कारणले भन्छु यो चाहिँ नपरो एक दोस्रोलाई गाली गर्ने यो जब टिकटकको लागि होइन। टिकटक भनेको एउटा विदेशीहरू लडेको देख्नुहुन्छ कहीँ? कोही विदेशीहरू लडाइँ झगडा गरेका हुन्छन्? सबैले आफ्ना आफ्ना चाहिँ नपर तेल खानेदेखि लिएर चाहिँ नपर अरबपति खरबपतिसम्मका चाहिँ टिकटकमा बसेर लाइभमा बसेर चाहिँ नपर tap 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 गरेर हामीले देखेका छौँ। के तिनीहरू भिखारी हुन्? तपाईँहरूले भिखारीको सङ्ख्या दिनुहुन्छ चाहिँ नपर कोही चाहिँ टिकटकमा बसेर चाहिँ नपर उ गरे, त्यो त त्यसले कर्म गरे, आफ्नो कर्म गरेको छ नि त। ठिक छ, अंशु वर्माले यदि लाइभ चलाउँछ उसले के बिगारेको छ? उसले फलोवर्स पनि त बढाइदिएर दिएको छ।
माइला दाइले के बिगारे?
माइला दाई, सरी, म भन्छु के भन्छन्, त्यो लुकास पेलिकस भन्ने त्यो 50 लेभलका तिनीहरूको आइडीहरू छैनन्। त्यो युसफसित खेल्दाखेरि त्यो तिनीहरूले 50 युनिवर्स हान्ने भने त्यस्ता मान्छे पनि टाप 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 गर्दै गेम खेल्छन्। त्यो भनेको एउटा रमाइलो हो दाजु।
होइन, त्यही भने कि अब माइला दाइले पनि त एउटा इन्टरटेनमेन्ट गराएको छ, कसको के बिगारेको छ र? यदि कोही भाइ साथीहरूलाई मन पऱ्यो आज दुई चारवटा फुल फाल्नुहुन्छ, ट्याप ट्याप गरिदिनुहुन्छ, त्यसमा उहाँहरूले रमाइलो पनि त लिनुभएको छ नि, उहाँहरू फ्रेस हुनुभएको छ, उहाँहरूको दिमाग फ्रेस गराउनु भएको छ। दिनभरिको तनावमा बिचरा चाहिँ नपर कता कता एकछिन हाँस्नुहुन्छ गललल्ल, ओहो माइला दाई जस्तो भए पनि चाहिँ गाउँघरको एउटा भाषा बोल्छन्, एउटा अर्ग्यानिक चाहिँ देखाउँछन्, एउटा पुरानो चाहिँ नपर रिवाजको एउटा पुरानो सबै चिजहरू लुप्त हुँदै गइरहेका छन्। हाम्रो नेपालमा पनि एउटा हामीले संस्कृति झल्काउने खालको एउटा पुरानो मान्छेहरू कस्तो बोल्दा रहेछन्, कस्तो के गर्दा रहेछन्, कस्तो भाषा थियो, यो कुरा पनि एउटा चाहिँ आजभोलिको युवकहरूले बुझ्नु अति आवश्यक छ। कहीँ मेरा कुराका पछाडिहरू कहीँ रहस्यहरू हुन्छन्, त्यो रहस्य बुझ्ने माइला दाई जो रुखो बोल्छ, माइला दाई कडवा बोल्छ, माइला दाई चिच्याउँछ भन्नुभन्दा पनि माइला दाईका कुराको पछाडि उसको चाहिँ जो बोलेको भोइसको पछाडि के रहस्य छ, त्यो रहस्य बरु बुझ्ने कोसिस गर्नुहोस्, त्यसमा फाइदा होला। त्यही भएर कसैले कसैलाई पनि हामी गाली नगरौँ होइन। दुनियाँका चाहिँ संसारका चाहिँ नपर मान्छेहरूले टिकटकमा बसेर पनि लाखौँ चाहिँ करोडौँ कमाएका छन्, लाखौँ प्रगति गरेका छन्, बिजनेस व्यापारहरू चलाएका छन्। हामीहरू पनि सक्छौँ, चलाऊँ, प्रगति गरौँ। दुई पैसा यदि कोही जान्छ त्यो नेपाल नै भित्रिने हो, कुनै दुखी गरिब कुनै चाहिँ नपर असहायहरूलाई चाहिँ नपर मद्दत हुने हो होइन। मैले पहिल्यै भनिसकेको छु, कुनै पनि चाहिँ दुखी बिरामी असहायहरूलाई मद्दत गर्नको लागि एउटा संस्था चाहिन्छ, एउटा ग्रुप चाहिन्छ अथवा एउटा चर्चित व्यक्ति चाहिन्छ। नत्र भने त्योसँग पुग्ने कसरी हामी? हस्पिटलमा लाखौँ चाहिँ बिरामीहरू छन्, तर तिनीसँग चाहिँ पुग्ने मान्छे कोही पनि छैनन्। त्यो कोद्वारा पुग्ने भनेपछि यस्तै घिन्ताङ्गे ग्रुप जस्तो संस्था अथवा हामी जस्तो एउटा चर्चामा आएका व्यक्तिहरू यिनै मार्फत चाहिँ नपरो पिनु जलपान गर्नु भएको होला कसैले होइन, जलपान गरेको आवेशमा आएर चिच्याउनु भयो होला, बोल्नु भयो होला, गाली दिनु भयो होला। उहाँहरूलाई पनि मैले के भन्छु भने तपाईँहरू अझै पनि मौका छ होइन। अब भिडियो बनाएरै हाल्ने हो भन्ने हो भने त अब मैले त कसैका पोस्टर कुदाउने होइन, कसैका पनि दिदीबहिनीका ल्याएर कसैलाई पनि चाहिँ नपरो त्यस्तो गर्ने मैले आजसम्म गरेको पनि छैन। मेरो बोर्डबाट कसैलाई गर भनेर मैले लगाइदिएको पनि छैन। मैले त गर्नेलाई पनि नगर्नुहोस् है भन्छु सबैलाई। यहीँ ग्रुपमा सोधे पनि हुन्छ, सबै भाइ साथीहरूलाई यहीँ हुनुहुन्छ सबैजना। मैले चाहेको भए अस्ति नैबाट यो काम गराउन सक्थेँ होइन, तर मैले सबैलाई रोकेर राखेको छु। र the right पनि त्यस्तै हुनुहुन्छ, हाम्रो घिन्ताङ्गे ग्रुप पनि त्यस्तै छ, एकदम आवेशमा उहाँहरू पनि आउनुहुन्न होइन। तर उहाँहरू यो होइन कि उहाँहरूले केही गर्न सक्नुहुन्न, उहाँहरू सक्षम हुनुहुन्न अथवा उहाँहरू बोल्न सक्नुहुन्न, त्यस्तो होइन। उहाँहरू सबै यिनै सबै चिज बुझेका एउटा मास्टर माइन्ड, एउटा पढे लेखेका युवाहरू हुनुहुन्छ। उहाँहरूले चाहे जे पनि गर्न सक्नुहुन्छ होइन। कम्प्युटरको दुनियाँमा कसरी के गर्ने भन्ने कुरा सब जान्नु भएको छ, उहाँहरूलाई सिकाउनु पर्दैन। तसर्थ म के भन्न चाहन्छु भने अझै पनि मौका छ। जतिले पनि चाहिँ यो जलपान गर्ने, राति चाहिँ नपरो विभिन्न प्रकारका चाहिँ नपरो अरूलाई अपमान गर्ने, इन्सल्ट गर्ने होइन, यसबाट केही पाउनुहुन्न तपाईँहरूले। अझै पनि सुध्रनुहोस्, मौका छ। किनभने लडाइँ गरेर कसैको पनि आजसम्म संसारमा भलो भएको छैन। हेर्नुभयो महाभारत इतिहास कोट्याएर हेर्ने हो भने विभिन्न खालका किताब पढ्नुहोस्, पढे लेखेका भन्छन् होइन, पढे लेखेका व्यक्तिहरूले इतिहास कोट्याउन पनि जान्नुपर्छ, इतिहासका फाइलहरू चाहिँ हेर्नु पनि पर्छ। लडाइँ गरेर चाहिँ नपर आजसम्म कसको भलाइ भएको छ, सर्वनाश नै भएको छ होइन। आज 21औँ शताब्दी हो, आज त कम्प्युटरको दुनियाँ आयो, सबै पढे लेखेका भएको छ। अनपढ गवार जस्तो चाहिँ नपरो, बेमेसै बिना चाहिँ नपरो सुझबुझको साथमा चाहिँ नपरो जलपान गरेर चिच्याएर अर्काको परिवारलाई, अर्काको दिदीबहिनीहरूलाई, छोराबुहारीहरूलाई गाली गलौज गर्ने, अपमान गर्ने, चरित्र हत्या गर्ने, लास कुदाउने जस्ता प्रवृत्तिहरू चाहिँ नपरो बन्द गर्नुहोस्। त्यही भन्न चाहन्छु सबैले होइन। तपाईँहरूको कुनै दुश्मनी छ, कोही प्रब्लम छ, प्राइभेटमा चाहिँ नपरो आउनुहोस्, कुरा गर्नुहोस्, मिल्नुहोस्। टिकटकका सेनातिना कुराहरूबाट ठुलो चाहिँ नपरो भोलि कानुनी रूपसम्म जाने, अदालतका ढोकाहरू खटखट्याउने र आफू पनि तनाव हुने, अरूलाई पनि तनावमा पार्ने त्यस्ता कार्य नगर्नुहोस् भन्न चाहन्छु म होइन।
नसक्ने भन्ने संसारमा केही पनि हुँदैन, सबै आफ्नो जग्गा सबै पावरफुल मान्छे हुन्छ। तसर्थ पनि अझै पनि बुझिदिनुहोस्, अझै पनि चाहिँ नपरो केही गल्ती गर्नुभएको छ त्यसलाई सुधारेर लैजानुहोस्, झुक्न पर्ने थलामा झुक्नुहोस्। हामीले पनि केही गल्ती गरियो छ भने हामी पनि झुक्ने थलामा झुकौँला होइन, हामीबाट पनि कुनै गल्ती भएको छ भने र तपाईँहरूले पनि कुनै गल्ती गर्नुभएको छ भने झुक्नुहोस्, सरी भनिदिनुहोस् होइन, अथवा मिल्नुहोस्, एकता बनाउनुहोस्। नेपालीहरू ओहो चाहिन्न परो, हिजो चाहिन्न परो जब अङ्ग्रेजहरूसित लडाइँ भएको थियो त्यति बेला पनि गोर्खा भनेर चाहिन्न परो कसरी चिनिन्थे, कसरी एक साथमा टुट्थे, कसरी चाहिँ एकता थियो होइन। आज पनि हामी तिनै गोर्खा हौँ, परेको बेला हामी एकजुट हुन पनि जानेका छौँ। तसर्थ म के भन्छु भने सबै मिलेर जानुपर्छ। यहाँ लिनु दिनु कसैको सम्पत्ति जायदाद कसैको केही लिने होइन, अन्ली एउटा टिकटकको रमाइलो हो। तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ, हामी पनि रमाइलो गरे, हामी यसलाई रमाइलोको रूपमा लिऊँ, मस्त रहौँ, आबाद रहौँ र तनावमा आफू पनि बस्ने र अर्कालाई पनि तनावमा पार्ने चाहिँ नपऱ्यो कार्यहरू बन्द गर्नुहोस् टिकटक जगतमा। त्यही भन्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद माइला दाईलाई। र हाम्रो सन्देश पनि आएर जोडिसक्नु भएको छ। ल, यो विषयमा केही भन्न चाहनुहुन्छ सन्देशजी?
ल ल, त्यही त सुनिरहेको थिएँ म, मलाई माथि तानिदिनु भयो होइन, धेरै धेरै धन्यवाद छ। त्यही हो, आजको विषय एकदम सान्दर्भिक नै छ।